हेलो वाट्सअप साथी हो, welcome to next video. Happy birthday. सुरुमा ठुलो मम्मीले यसरी ह्याप्पी बर्थडे। ल साथी हो, आइपुग्यो बनेपा। हामी अघि नै आइपुग्यो, बनेपामा छौँ भान्जोरमा होइन भान्जो? हेलो गरिदियो, हेलो गरिदियो सबैलाई। एनिवेज ल साथी हो, आइपुग्यो सरप्राइज, बर्थडे सरप्राइज गर्नलाई। तर हामी आफै सरप्राइज हुनु भएर हामी एकछिन यहाँ बस्दैछौँ। सो किनभने उज्यालै छ नि त यहाँ त, यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यतापट्टि हामी कहाँ आइपुग्यौँ भन्दाखेरि यो देख्यो भने चिन्नुहुन्छ होला, यो नेपाल पुल भन्छन् के अरे यसलाई, झोलुङ्गे पुल। म तपाईँलाई कुदेर गएर उता गएर देखाउँछु, हेर्दै गर्नुहोस्, आँखा नचिम्लिकन है त। ओए हल्लिँदो रहेछ ल मजाले भान्जौ। ल साथी ल अस्ति देखायो भने यहाँ पनि आइयो। ल त्यो टाइम ल यस्तो ए, तर मोबाइल त यस्तो उज्यालो देख्छ, थोरै थोरै अँध्यारो अँध्यारो पनि भइसक्यो होइन। हामी 6:30 बजिसकेको थियो धुलिखेलबाट हिँड्दै, 6 बज्न लागिसकेको थियो, 6 नै त होइन, 6 बज्न लागिसकेको थियो। एनिवेज यहाँबाट यस्तो राम्रो देखिँदो रहेछ, हेर्नुभयो तपाईँहरूले मेरो मोबाइलमा होइन, तपाईँको आफ्नै मोबाइलमा हेर्नुभयो, तपाईँहरू मात्र लाएर आउँदा पनि त्यही हो। यता हाम्रो सर हुनुहुन्छ र म छु। र दादा welcome to next video.
मस्त घुम्न जानु मैले सोचिरहेको थिएँ के भने होइन, यस्तो सोचिरहेको
देख्न सक्नुहुन्छ हामीलाई यहाँ छ। यो मैले चिल्लो लुत्तै फेरि तलतिर झर्ला।
झर्ला अरे फेरि यस्तो गर्ने क्या, त्यो म बोक्छु नि तिमीलाई।
ल ए ओए कहाँबाट बत्ती आएको?
म झर्दा
ए बाइक पनि आउँदो रहेछ त्यता फेरि। यो चाहिँ केक हो हामीले भगुनबाट ल्याएको। सो यो चाहिँ हामी पग्ल्या छैन भन्ने कुरामा हामी विश्वस्त छौँ, किनभने हामी बिस्तारै त आएको छैन, स्पिड आएको छौँ। गान्द्राङ गुन्द्रुङ हुँदाखेरि कुच्या छैन भन्ने हामी आशा गरौँ साथी हो। ल जाउँ है त, ल जाउँ होइन त भान्जो, जाउँ होइन त हजुर। ल साथी हो सुटुक्क आइपुग्यो है। भान्जा नबोल ल, नबोल ल गादा, नबोल ल।
मस्त प्रकार हो कि।
साल्दैन। आमालाई झड्को लाग्यो जस्तो। हेलो ठुलो मम्मी, ह्याप्पी बर्थडे। ल ढिलै भए पनि ल के काट्न नि चाहिन्छ यति त। ल ठुलो मम्मी यता हेर्नु त, आँखा कस्तो सेतो देखाएर राति पनि। ल ठुलो मम्मी मुखमा त नपारिदिएको अहिले फेरि। अरे ल जन्मदिनको धेरै धेरै शुभकामना ठुलो मम्मीलाई, राति नै भए पनि, किनभने दिउँसो फुर्सद छैन हाम्रो। ल ल सरप्राइज सरप्राइज। अब चिसो लिन जानु।
उता गएको नि।
यो फुल टिप्यौँ हामीले, तपाईँ देख्नुभयो यो फुल। यता फेरि म्युजिक चल्दैछ, कपिराइट हालिदिन्छ है। ल
के खालको लाइट लागेको त्यो मेरो ब्यागमा चाहिँ बाबु लाइट।
ठुलो मम्मीलाई बाल्न दिनु दुई चार। ए चल्काउने होइन, फुक्दा पनि हुन्छ अब त्यो
हुँदैन रे यस्तो यो शुभ कार्यमा बालेको बत्ती।
आफै बल्छ भनेको।
ननिभाउनु रे है, ननिभाउनु है। अब जति पहिला निभाए, अब चाहिँ निभाउनु काम नगर्नु। निकालेर त्यो पश्चिमतिर निभाउनु थियो भन्दाखेरि हाम्रो उहाँ पोहोर आइसकेको थियो सल्क
अब यो बालेर त्यो सबै उसमै छिर्छ,
त्यति निभाउँदै बल्नलाई त्यस्तो बनाएको।
निकालेर अरू केहीमा राख्नु पायो हुन्थ्यो।
जसरी निप्छ कि यो।
बोल
हजुर
होइन, यो दियो भने होइन क्या, त्यो मैनबत्ती चाहिँ ननिभाउनु।
यो पनि भएन, त्यो पनि भएन।
मैनबत्ती त निभाउने होला क्या, आफै बल्छ कि पछि। फुक्दिनु ठुलो मम्मी, फुक्नु मैनबत्ती त। मजै भयो भने त्यो निभ्दै बल्ने बत्ती हो नि, भर भर त्यो आगो बल्ने जस्तो हो नि त।
ल Happy birthday to you, happy birthday
To you, happy birthday to you.
खोइ त नबलेको।
जन्मदिनको धेरै धेरै शुभकामना भन्नुपर्छ कि होइन?
न ठुलो मम्मीलाई दिनु। सक्यो। होइन, भइसक्यो, धेरै ज्यानमा नपर्ने होइन, अघि नै पनि सकिसक्यो।
अघि चाहिँ नगराउने, अहिले गराएर हुन्छ होइन?
अघि सबैले क्ल्याप गरेर गर्दा चाहिँ भन्दैन।
त्यो निभाइ नि बल्ने खालको क्या, बल्छ क्या आफै।
ल के गर्ने?
भान्जो।
ह्याप्पी बर्थडे कस्तो लसी लसीले भने क्या।
ह्याप्पी बर्थडे टु you ठुलो मम्मी।
ल ल तालु ह्याप्पी बर्थडे।
यहाँनिर राखेर भइहाल्थ्यो।
खानु न धेरै।
गप्पै खाने बेला छैन।
ल
त्यो
हेर्नु भएछ, म त हेरेँ। कहाँ उहाँले के गर्नु भएको अरे, अनि उहाँ
ल माइली दिदी अब
ल माइलीले खाऊ न।
ए हाँखा
आमा त
मालिनीले कहौ, छोराले कहौ, कान्छी छोरीले कहौ।
के गरेछ? त्यो के गरे, के गरेछ माथिको बहिनीले, अनि मेरोमा आएछ भने कि
ए मैले लाइक गरेपछि आयो होला कि।
म टिका लगाइदिउँ।
लगाइदिए।
माथिको बहिनीले माथिको बहिनीले गरेछ अनि मेरोमा
अँ लगाइदियो हुन्छ।
लगाइदियो।
आएछ।
लगाइदियो। अब जसले लाउन अलि
मैले त बिहानै लगाइदिइसकेँ। अहिले नि लाउनु त्यस्तो हुँदैन है।
मैले त
अहिले लाउनु पर्छ।
बिहान खाएर अहिले खानु नपर्ने होला नि त्यो नि।
बिहान मैले सब दिइसकेँ।
बिहान खाएर हुने भएदेखि
के खुवाइदिनु? अँ अलिकति ल देब्रे हातले फेरि।
केकै खानु नपाए
अनि ठुलोले आफै खाइदिनु पर्छ
त्यो केक अलिक बल्ल चाहिँ यस्तो गर्नु न।
म लगाइदिएँ ल।
हुन्छ।
हालिदिउँ।
ह्याप्पी बर्थडे
Happy birthday to you, आमा
आज टिका लगाउनु हुँदैन है।
हुन्छ, बर्थडेको दिन
भन्न। Happy birthday to you, आमा।
हामी बाजेलाई चाहिँ लाग्थ्यो। बर्थडेको दिन हजुरआमा लाउँदैन नि। मैले भनिसकेँ।
आयु होस्, सुख शान्ति होस् होइन, अब के भन्ने अरू, सबै कुरा राम्रो होस्। ए चित्त कुरा सबै पुगोस्।
चिताको कुरा जम्मै पुगोस्, मम्मीको मनले के चिता।
पर्दैन होला। ल यो चाहिँ मेरो तर्फबाट मम्मीको लागि है। कस्तो हात काम गर्नु त डर पनि लागिरहेछ। कि लगाइदिउँ, लगाइदिउँ। ल कुन चाहिँ खोलिदिउँ है, के राख्ने लाउने पनि यसमा,
दाहिने हात लगाइदियो न, दाहिने हात लगाइदियो।
यसमा। अब कस्तो हात कामेको मेरो। ल ल कस्तो हात कामेको त। ठिक भयो, ठिक हुँदैछ।
तर छोराले भन्छ आमाले जित्यो, जहाँ कामे परेको हात आमाले
खुसी मान्छे हो मैले बर्थडे लाग्दा।
दाहिने हात सजिलो गरेर लगाइदियो भने त उतैबाट लगाइदियो।
गिफ्ट पनि सबै मेरो बनाएको के।
रोजिना चाहिँ खत्रै आयो म त चाहिँ।
छोराले पछाडिबाट पड्किँदैन।
तिरोबाट चाहिँ राम्रो आउँदो रहेछ है।
ठुलो मम्मीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। अब यहाँ धेरै मान्छे हुनुहुन्छ, आशीर्वाद दिनु मिलेन मैले।
छोराले आशिष दिनु पनि झन् मिलेन भन्छ।
होइन, अहिले मिल्दैन नि त।
मेरो मम्मीको ठुलो धेरै आयु होस्, मेरो मम्मीको हातले चाहिँ मेरो बिहा होस् भनेर
त्यो खाता चाहिँ कहिले लगाइदिने हो?
ए ठुलो होइन, उसको अझ अजीको अनि पवित्र दिदीको त्यो।
के गर्नु पर्यो?
ए केक त खाँदैन बिर्सिस त। ए यस्तो पनि हुन्छ, फेरि पालो आउने रहेछ घरिघरि।
होइन, मन पर्छ। बसी बसी।
ल आशीर्वाद झ्याप्प दिएर।
आज खाता लगाइदिनु, टिका लगाइदिएर।
ए रातो होइन हो कि यस्तो खालको चाहिँ राम्रो
ल ताली पिट्यो खोइ खोइ त्यही भएर
खै ताली नै छैन।
अहिले
अन्डा सगुन।
यहीँबाट
रोजिना कहाँ गयो त्यो ले त।
खाना
लु अब यता दिनु, म दिन्छु, लु म दिन्छु बराबर।
भान्जो के गरेको तिमीले चाहिँ?
ओ नाति नातिले के खाँदैन?
गरेको हुन्छ मलाई।
ठुलो मम्मीलाई
खाँदैन रहेछ नाति के? क्रिमबाट बनाएको चिज केही नि खाँदैन प्रायः।
लु ह्याप्पी बर्थडे ठुलो मम्मीले फेरि लास्टमा।
दाइले
खाना।
बिहान
ह्याप्पी बर्थडेको केक लिनुहोस्।
खानुहोस् तपाईँ पनि।
हजुर।
खानु न।
ए म भित्र आउनु बाहिर भित्र लु।
उसलाई दिइहाल्छ नि।
ल साथी हो, good morning, welcome to next day. Welcome होइन साथी हो, यस्तै हो। सो अस्ति नै हामीले यो बोटको आँप ल्याएको थियौँ, हामी त खेततिर आइसक्यौँ आँप टिप्नको लागि। तर यहाँ त फलेको रहन्छ यसपालि, खतरा मिठो थियो यहाँको है, यसपालि रहन्छ। ल देख्न सक्नुहुन्छ खेत यस्तो खतरा छ। यो छेउछेउको सबै आँपाका रुखहरू हुन् यिनीहरू, यी दादा हुनुहुन्छ अगाडि, यो आँपाका रुखहरू हुन्। अहिले हामी यो पारीको कच्ची बाटो जाने कुरो भइरहेछ। ल घुमिदिउँ, घुमिदिउँ होइन, अनुभव गरिदिउँ त्यताको कच्ची बाटोको पनि है त। ल साथी हेरिदिउँ, हेर्दै हेर्दै गर्नुहोस्, त्यही हो। म तपाईँहरूलाई यहाँको देखाउँदै गर्छु। कोसी यहाँ चाहिँ खतरा खतरा हो, कोसी हो कि यो, तर अहिले रोसी जत्रो भएको छ होइन। अब त्यो पनि ओए दादा, अनि कोसी यहीँनिर हो कि सुनकोसी, सुनकोसी होइन दादा, यो हो नि सुनकोसी हो यो। अच्छा कस्तो गर्मी हुन्छ कि यहाँ त फेरि हावा फिटिक्कै नचल्ने। अनि यता तपाईँहरूलाई चाहिँ सुनकोसी छ होइन, तर एकदम सानो छ कि, फोहोर पनि छ किन हो, लास्टै फोहोर छ अहिले। पहिला पुरै निलो देखिन्थ्यो अस्ति नै आउँदाखेरि त, यो के पानी परेको थिएन तैपनि त्यत्तिकै फोहोर छ। त्यो माथितिर उयो क्रसरको उहरू हालिदिएर होला। केही छैन। अब हामी यतातिर आँप टिप्छौँ, देखाउँछौँ तपाईँहरूलाई, अनि हामी खान्छौँ। म मित्र अञ्जनलाई पनि भकुन्डेमा अलिकति छोडिदिनु पर्ने हुन्छ। ऊ यहाँ रहेछ, ऊ आँप आँप साथी हो, ए केटा हो त्यहाँ आँप, यो पनि आँपकै रुख हो, तर त्यो उही झन् मरेको। ल साथी हो, कोसीको तिरैतिर हामी टक्क लाएर आएका छौँ, आँप चोर्नका लागि होइन, आँप खोज्नका लागि। ल देख्न सक्नुहुन्छ कोसी है त। ल यति सानो, यति धेरै सानो भइसक्यो कि यो त। म त अहिले फेरि गफ दिए जस्तो होला, यस्तो कोसी त फुत्तै तरिदिन्छु म अहिले उ त्यहाँबाट गएँ भने। भन्नु नमिल्ने, फेरि पौडी खेल्न जान्दिनँ, अलि जाने पहिले थिएँ यतैतिर बसिहाले चाहिँ म तर्दिन्थेँ। लास्ट यत्रो सानो छ कि फेरि यस्तो फोहोर छ कि के हो यो, बागमती जस्तो छ किन हो यो। ल है त दादा रुख चढ्दै हुनुहुन्छ। अनि हो है आँप टिप्नका लागि तपाईँहरूले भने आँप छ यता एउटा दुईवटा, खै अर्को कता थियो, एकदम पातलो छ, यहाँ छ एउटा, यहाँ छ दुईवटा। त्यसपछि तपाईँहरूलाई नजाने हुन्छ। अनि यहाँबाट ऊ त्यहाँ लट्ठी झारेर अहिले दुई चारवटा खाँदैछौँ, अनि दिउँसो आउँला लैजाउँ ल। मकै धमाधम काट्ने काम भइरहेछ साथी। यता हाम्रो त रोपेको पनि हरिबिजुक ताल छ होइन। सुई हाम्रो खेत त यहाँ माथि छ, यतातिर भट्टाभट मकैहरू काटिरहनु भयो यहाँतिर। ल चारवटा ढुङ्गा छ, म कतिवटा आँप झार्छु हेरौँ है त। ल आँखा नचिम्लिकन हेरौँ है, तर एउटै नझर्ने हो कि मान्छे त
उता मान्छे लिएर आऊ त।
ल साथी देख्नुभयो होला, यतापट्टि चोटपटक लागिसकेको छ यसलाई, केही छैन, लट्ठी नै छैन कि यहाँ त। ढुङ्गाले भए पनि झारेँ मैले।
कस्तो छ पसिना तेरो मेरो हेर।
हेरौँ यहाँ त एकदम गर्मी छ, हाई गर्मी पारामा। ल साथी मैले एकै सर्ट एक एक सर्टमा झारिदिएँ, फेरि भिडियो नगरेर होइन, हेर्नु त्यहाँ रिस उठेर खतरा झार, मैले भर्खर झारेँ नि त फास्ट फास्ट।
खतरा यो।
एउटा झार्न मात्रै टाइम लाग्यो, अरू त रिस उठ्यो गरेर ड्याङ ड्याङ निशाना लाएर हानेको। जाउँ। ल साथी हो, सुनकोसी हेर है, के गर्ने सुनकोसी यस्तो फोहोर छ। हाम्रो पहिला गाडी आउँदा चाहिँ उयो पिपलको रुख नेरी आउँथ्यो, हनक्क यहाँ पिपल र बरको रुख छ कि त्यतातिर। यस्तो छ यता। लौ साथी हो, ल साथी हो, सेती देवी थानमा म एक्लै आएको छु, दाइ उता तलै बस्नुभयो। सो यता देख्न सक्नुहुन्छ, यहाँ छ ऐना। यो त म सेती देवी थान त धेरै उता हो, म यतातिर आएको छु, यतापट्टि देखाउनको लागि तपाईँहरूलाई। ल ब्याक क्यामेराबाट देखाइदिन्छु ल। यति चाहिँ छ है। लु होइन, हेर्नुहोस् मजाले। कता हो म त? My Lord. दिनदिन छ नि त, गाडीहरू त खासै आएको छैन। सो साथी हो, यहाँबाट पनि धेरै पर उतासम्म छ कि। यहाँ बस्नुपर्छ, यहाँबाट डढ्यो भने उता तलतिर पुग्नुहुन्छ। त्यसपछि यहाँ त लास्ट डेन्जर थियो नि पहिला बाटो पिच नहुँदाखेरि। यहीँ हो मेन मन्दिर, देख्न सक्नुहुन्छ। सुनकोसी रुरल म्युनिसिपालिटी 05 मूलकोट सिन्धुली अरे। ल यहाँनिर होइन भइहाल्यो, भइहाल्यो। परसतिर देखाउँथेँ, एक्लै आयो कि म दाइ तलको। यो ल सेती देवी थानले सबैको रक्षा गर्नुहोस् साथी हो। ल साथी हो, म फर्किँदैछु। सो यस्तै भयो यात्रा भन्ने कुरो होइन, यस्तै हो। फर्किँदैछु, टर्निङ टर्निङ छ यतातिर फेरि है त। भेट्दै गरौँला अहिले पछि, दाईहरूलाई भेटेपछि मजा आउँछ नि यस्तो फेरि होइन। अरू भने त्यस्तै हो, हामी भने यस्तै हो साथी हो। ल टर्निङ हान्ने यहाँबाट, टर्निङ हान्ने यहाँबाट देख्न सक्नुहुन्छ, माथि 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 देख्न सक्नुहुन्छ, तल तल पनि है त। ल म त यसरी आइरहेको छु। दाइले फोन गरिसक्नुभयो, म अब अलिक छिटो छिटो जानुपर्ने हुन्छ है त। ल मजाको साथी हो।
दोस्त त्यति सबै एकैचोटि लिएर आउँदा झ्याम्मै। ल हामी मकै लोड हान्दैछौँ।
क्यामेरा तेर्साएपछि त नल्याइ पो हाल्छ कि।
त्यो सबै एकैचोटि एक अँगालो पारेर लिएर आउनु न, सकिन्न? रोजिना दिदी कस्तो भइरहेछ? गर्मी भइरहेछ कि रमाइलो भइरहेछ? ल कुदेर ल्याएर उडेर फ्यालाउँ त यहाँ।
भएर चाहिँ क्यामेरा तेर्साको तेर्सै गर्न लाउनु पर्ने रहेछ।
ल ल ल, ए यो जता पायो त्यति फ्यालेर भयो त नि, सिधा पार्नु पऱ्यो नि। ल गर्मी त के भन्नु, जतिखेर मुखमा गर्मीमा के छैन। ल दोस्त हामी आँप टिप्ने होइन है, तिमीलाई भने तिमीलाई। एनिवेजले हामीसँग बोरा छ, अनुहार खानुहुन्छ भने यहाँ छ, म ल्याइदिन्छु भन्नु न मलाई चाहियो भने यसो फोन गर्नु नि है। ल अब हामी आँप टिपेर आउँछौँ एक बोरा रातै भएछ। ल आइपुग्यौँ आँपको रुखमा, तपाईँहरूले देख्न सक्नुहुन्छ आँपको रुख बिहान पनि देख्नु भएको थियो। यतातिर भन्ने अब हामी तपाईँलाई आँप झारेर बोराभरि आँप राखेर देखाउँछौँ, त्यसपछि सँगै खानुपर्छ तपाईँ हामी सँगै मिलेर पख्नु छ है त एकछिन। ल हजुर, जता जता हुन्छ त्यतै झारिदिनु, म टिप्छु। ल ल ल, खै आँप झर्नु भएन एउटै, ल नझर्नु भएको। ल झरिसिएन त एउटै पनि, पात मात्रै झरिसिन्छ त, झर्नुभयो एउटा। अँ अलिअलि झरिरहेको छ एक दुईवटा। उहु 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 उह उह साथी उह उहु।
कस्तो गाह्रो हुने त, यति गाह्रो छ यहाँ खुट्टामा
ल यति धेरै मिहिनेत गऱ्यौँ हामीले। ओ सेट, खुट्टा पनि यस्तो भएछ दादाको। दादाले मिहिनेत गरेर एकदम मिहिनेत साथ जानुभएको छ। ल देख्नुभयो तपाईँहरूले, एक बोरा पारिहाल्यौँ हामीले, देख्नु भएन? बोरा भरिएको त होइन, तर हामीलाई इनफै पुग्ने भयो। म यता टिप्दै पाकेको रहेछ यो त, कलेक्सन गर्दैछु म। ल साथी हो, हिँड्ने बेला चाहिँ एकदम जाडो छ, पानी परेर एकदम चिसो भएर हामी पछ्यौरा अडेर हामी हिँड्यौँ। म ए झन् सर्ट देखेँ। ल दादा कस्तो भयो?
एकदम रमाइलो भयो। आँप यस्तो झारिया छ कि यति धेरै झारिया छौँ होइन।
अघि देखिहाल्नुभयो।
यहाँ बोट पनि यही घरकै हो, फेरि त्यो घरको।
उता पछाडि छ है बोर्ड चाहिँ, यताबाट यहाँ पछाडि त्यो त छ है। हजुर
मेरो झोलालाई चाहिँ हेला गरेको, मलाई त बोक्दैन छ।
होइन यहाँ चाहिँ सबैको। ल बाई बाई रातामाटा, see you on next video साथी हो है त। ल ल बाई बाई ठुली mummy, bye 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 bye.